साथीहरूले एउटा नौटङ्की गर्नुभएको छ भनेदेखि हर्क साम्पाङको छेउमा नआउँदा पनि हुन्छ। हर्क साम्पाङजीसँग जाँदै जाने मसँग। यदि उहाँले नराम्रो काम गर्नुहुन्छ भनेदेखि जनता तपाईँको चाहिँ कहिले लाटा छैनौँ हामी, होइन? 30 सेकेन्डमा छोड्छौँ नि हामी, उहाँलाई किन साथ दिने र? जुनै दल पार्टीको सबै जो पनि आउनुहोस् अगाडि, तपाईँ चाहिँ कमान्डर भएर हामी साथ दिन्छौँ।
सकियो भने जति।
होइन, सकियो भन्दा पनि तपाईँ छ यो। अब तपाईँ चाहिँ हिजो मात्रै हामीले फिनिस गरेको होइन। यो तपाईँको मिनी हाइड्रो पावरमा तपाईँ चाहिँ 3 फिट माथि लम्बाइ भन्दा 50 फिट जस्तो छ। यो सक्यो, पारीको तपाईँको सकियो होइन। हजुर, पारीको तपाईँ चाहिँ त्यो पोहोरको विनाशकारी बाढीले भित्रसम्मै हानेको थियो, उतापट्टि पनि खोलेको थियो, उतापट्टि र यतापट्टि गरेर त्यो माल लगाएर तपाईँ चाहिँ हामीले त्यसले त्यो हाउस पेटी जस्तो निकालेको थियो।
पारिपट्टिको यहाँ
अब तपाईँ चाहिँ त्यो जुनै जस्तै के अरे बाढी आयो भने तपाईँ चाहिँ त्यो ग्याबिङ जाली छ नि, त्यो जाली भत्किँदैन, एकदम सुरक्षित भइसकेको छ।
सुरक्षित रहन्छ। अनि यता पुल मुनितिरको के भयो सर, यसो त्यहाँ पनि हेरौँ।
हजुर, पुलमुनितिरको हुँदैछ। आज तपाईँ चाहिँ एकदमै भव्य तरिकाले तपाईँ चाहिँ हामीले सोलिङ हानेको छौँ।
हजुर।
हाम्रो भारतीय भूपूहरू धेरै आउनु भएको थियो, हाम्रो साथीहरू जे होस् हर्क साम्पाङ रेभोल्युसन नेपाल टिमको हाम्रो भारतीय भूपूहरू चाहिँ आज हामीसँग भनौँ न, म पनि भारतीय भूपू नै भएकोले गर्दाखेरि हामीले एउटा तपाईँ चाहिँ एउटा सकारात्मक सोच विचारको एउटा राम्रो खालको हाम्रो भनौँ न धरानमा जो राम्रो काम हुन्छ त्यसको लागि खबरदारी पनि गर्ने र राम्रो काममा कहाँ हुन्छ साथ पनि दिने, त्यसको लागि हामी तपाईँ चाहिँ एउटा राम्रो खालको हाम्रो टिम बनाएको छौँ। त्यो टिमहरू पनि आउनु भएको थियो, यहाँदेखि देख्न सक्नुहुन्छ एकदमै ठुलो ढुङ्गाले चक्क सोलिङ भएको छ त्यो होइन। त्यसमा अब फ्रम कङ्क्रिट ढलान हुन्छ भोलि टक्कसँगले मिलाएर यो यस्तो लेभलमा होइन। त्यति भइसकेपछि हाम्रो काम धेरै नाना सेवा आराम हुन्छ।
यस यसरी काम हुँदैछ।
ए तपाईँ
यो यतातर्फ पनि यति काम भएछ।
हजुर हुन्छ किन? ए हुन्छ हुन्छ, म अब एकछिन पछि सामानहरू सबै यो सिमेन्ट।
अब यसको यति नै हो सर, यो अब यति।
हजुर, यो यति नै हो सर। तपाईँ चाहिँ यो 16.5 मिटर थियो यो तपाईँ चाहिँ उता 16 मिटर हामीले गरिसकेको छौँ।
हजुर।
एकदमै तपाईँ चाहिँ यो चुनौतीपूर्ण काम हो श्रमदानबाट, एकदमै बाकुलो छ, गुणस्तरीय। तपाईँ चाहिँ यो दुईवटा यो तपाईँ चाहिँ यो हेर्दा माथिहरू सोलिङ गरेको छ नि, यो तपाईँको 20 फिट गहिरो थियो, 20 फिट गहिरो थियो। तपाईँ चाहिँ यो 15-16 ट्र्याक्टर तपाईँ चाहिँ मिसिटी लागेको छ। अनि तपाईँ चाहिँ यसको जुन प्लम कङ्क्रिट वाल चाहिँ तपाईँ चाहिँ 10 फुट हाइट छ, चौडाइ तपाईँको चाहिँ 5 फिट छ। भनेपछि तपाईँ चाहिँ अब त्यति भन्दाखेरि जसले तपाईँ चाहिँ यो माल मिटरको काम गर्नुहुन्छ सबैलाई यो कुरो थाहा भइहाल्छ होइन। र यहाँ पनि तपाईँ चाहिँ मेरो साथीले, सायद तपाईँलाई मैले भनेको थिइनँ होला, यो जति पनि यो पानी झर्दैछ नि यो खाल्टै खाल्टा थियो तपाईँ चाहिँ। यो मेरो साथीले तपाईँ चाहिँ 3 बोरा सिमेन्ट, 6 टिन तपाईँको बालुवा, त्यसपछि तपाईँ चाहिँ 3 लिटर तपाईँ चाहिँ त्यो वाटरप्रुफ तपाईँको केमिकल हुन्छ त्यो लाएर चाहिँ अस्ति श्रमदानै भएर बनाइदिनु भएको उहाँले।
खाल्टै
यो चाहिँ तपाईँ इस्टिमेट बेगरको।
ए यहाँ टाल्ने काम।
र यहाँनिर तपाईँ देख्नुभएको छ यो ठुलो खाल्टो थियो, यहाँ पनि एउटा खाल्टो थियो डल्लो, यो पनि तपाईँको प्लम कङ्क्रिट ढलान गराएको हामीले, यो पनि हो। योसँग तपाईँ चाहिँ 7वटा छ। यो पर फेरि वासरुमको तपाईँ चाहिँ हाम्रो जो गार्ड बस्नुहुन्छ ट्याक्स उठाएर उहाँको लागि तपाईँ चाहिँ त्यो घरको लागि फेरि हामीले फाउन्डेसन पुरै बनाइसकेको छौँ। त्यो पनि अब के अरे 7वटामै आउँछ। थुप्रो छ काम छ सर। तपाईँ चाहिँ यो यदि अहिलेसम्मको अब बजेटै सोध्नु चाहनुहुन्छ भने चाहिँ तपाईँ चाहिँ 70 लाखसम्म चाहिँ भइसकेको यो होइन। यदि केन्द्र प्रदेशबाट तपाईँ चाहिँ र कहीँबाट बजेट छुट्याउनु पर्ने हो भने चाहिँ तपाईँ चाहिँ यो 1 करोडकै हो होइन। तर अहिलेसम्म तपाईँ चाहिँ लगभग तपाईँ चाहिँ 70 लाखको चाहिँ तपाईँ चाहिँ काम भइसकेको छ। तर यो फेरि 10 लाखको मात्रै हो यो बजेट छुटेको। त्यसमा तपाईँ चाहिँ 1 लाख 40 समथिङ तपाईँ चाहिँ श्रमदान छ, 9 लाख समथिङ छ तपाईँ, 8 लाख समथिङ छ तपाईँ चाहिँ यहाँको बजेट। त्यसमा पनि तपाईँ भ्याटभुट काटेर आउँदाखेरि कति आउँछ त भन्नु भने श्रमदानदेखि कति हुन्छ? आज मात्रै तपाईँ चाहिँ 50जना जस्तो यो ठुल्ठुलो ढुङ्गाको लागि लाग्यो भनेपछि त्यो मान्छेलाई चाहिँ तपाईँ चाहिँ बेलुका चाहिँ तपाईँ चाहिँ हामीले तपाईँ चाहिँ सेलेरी पक्राउने हो भनेदेखि कति चाहिँ लाग्छ होइन। त्यो भएकोले गर्दा जे होस् काम श्रमदानबाट हुन्छ, एकदमै गुणस्तरीय। भनेपछि
भनेपछि टोटल्ली 10 लाखमा यो सबै कचाकुचुक काम
हजुर हजुर, यो तर तपाईँको 10 लाख त आउँदैन नि त। तपाईँ त हुन त अब दाताहरूले दिनुभएको, अब तपाईँ चाहिँ धेरै कुरोहरू गर्दा त तपाईँ 10 भन्दा धेरै हुन्छ होइन।
हुन्छ।
तर नगरबाट चाहिँ तपाईँ चाहिँ इस्टिमेट चाहिँ 10 लाखमा निस्क्यो।
भनेपछि अब कहिलेसम्म सकिन्छ सर यसको पुरापुरी?
यो तपाईँ चाहिँ लगभग हामीले सक्नु चाहिँ चाँडो नै खोज्या हो होइन।
हजुर।
तर अब के हुन्छ यो जुन ठेकदार हुनुहुन्न हामीसँग होइन, मै हो तपाईँ चाहिँ एउटा अध्यक्ष। अनि मैले अब तपाईँ चाहिँ कहाँदेखि अब तपाईँ हेर्नुहोस् न यो खालको काठहरू अब ल यो जति पनि यो काठ छ नि, यो तपाईँ चाहिँ बटमदेखि लिएर बाँसदेखि लिएर तपाईँ चाहिँ यो तपाईँ चाहिँ प्लाईदेखि लिएर तपाईँ चाहिँ यो ठेकदारको त तपाईँ चाहिँ आफ्नै व्यवस्थित सबै सामान हुन्छ। हामी श्रमदाताको कहाँ हुन्छ त होइन? श्रमबाट किनिदिनु भएको छ हामीलाई मेयर साहबले होइन, मिक्सर किनिदिनु भएको छ, प्लाई किनिदिनु भएको छ, बटम किनिदिनु भएको छ। त्यो पनि फेरि हाम्रो ठ्याक्कै तपाईँ चाहिँ अहिले रेलवेमा पनि तपाईँ चाहिँ श्रमदानबाटै तपाईँ चाहिँ ट्रेन एजेन्ट बन्दैछ। त्यो भएकोले गर्दा दुईवटा जुधेकोले गर्दाखेरि तपाईँ चाहिँ यहाँ चाहिँ अलिक हामीलाई समस्या पऱ्यो र पनि हामीले यताउता यसो साथीभाइसँग तपाईँ गरेर काम चाहिँ चलाइरहेको छौँ। काम सक्यो पनि भन्दा पनि हुन्छ अब।
हो।
जस
जस्तो यो सर्पको छेउछाउ पनि केही गर्ने भन्ने कुरो थियो, के छ सर यसमा पछि?
यो अहिले तपाईँ चाहिँ यसमा यसपालिको हाम्रो एस्टिमेटको बजेटमा चाहिँ छैन होइन, तर यहाँ चाहिँ एनी गर्नुपर्छ भन्ने चाहिँ त्यो जुन ठुट्टो छ नि एउटा सुकेको ठुट्टो, त्यो ठुट्टोदेखि यता त्यो जुन ओल्लो ग्याबिङ जालीसम्म र त्यो ग्यापको ग्याबिङ जाली अनि यो सर्पको छेउको ग्याबिङ जाली यहाँ चाहिँ लाउनु जरुरी छ।
छैन। हो, यो यहाँ ठुटो ठुटो ठुटो।
किनभने बाइचान्स ठुलो पानी आएर चाहिँ तपाईँ चाहिँ यहाँ अलिकति आउट फ्लो हुनुलाई चाहिँ तपाईँ गाह्रो भएर यहाँ भुमरी भयो भने चाहिँ त्यो माथि कटान हुन्छ, नत्र भने त खासै तपाईँ चाहिँ पाहाडमा कटान चाहिँ हुँदैन, मधेसमा चाहिँ हुन्छ होइन।
हो
नत्र भने यसमा यसलाई पनि तपाईँ जरुर छ। तपाईँ चाहिँ के अरे हाम्रो दिललाई चाहिँ शान्ति हुनु पऱ्यो नि त, बनाइसकेको छ ढुक्क छ होइन, पानी पऱ्यो भने तपाईँ जे भए पनि हामीले बनाइसकेको छ ढुक्क छ, केही हुँदैन भनेर चाहिँ तपाईँ चाहिँ एउटा शान्ति हुन्छ नि त, त्यतिको लागि बनाउनु पर्छ।
हो
र यो हाम्रो मितेरी पुलको पनि त्यो ठुलो ढुङ्गा छ नि,
छ।
अनि त्यो जुन ठुलो ढुङ्गा छ त्यो मितेरी पुलको, त्यो मितेरी पुलको ढुङ्गालाई पनि तपाईँ चाहिँ तलबाट स्लोप उठाउनु पर्ने छ। तर त्यो चाहिँ अब हाम्रो गोर्खा चौतारीको सरहरूबाट अलिकति बजेट उब्रेको छ, त्यसलाई के गर्ने भन्ने छ। तर त्यहाँ काम गर्नलाई एकदमै गाह्रो हुन्छ, किनभने माल मिटर यहाँदेखि तपाईँ चाहिँ लानुपर्ने हुन्छ त्यहाँ होइन।
हो,
अनि यो काम पनि एकदमै गाह्रो हो, माल मिटर तपाईँ यहाँदेखि पारी लानुपर्ने थियो होइन, यहाँदेखि माल मिटर बनाएर तपाईँ त्यहाँ के अरे सिमेन्ट बालुवा ओसारेर तपाईँ त्यहाँ लानु पनि एकदमै गाह्रो भयो होइन।
गाह्रो।
लगभग लगभग तपाईँ चाहिँ काम गर्नु चाहिँ गाह्रो छ, तर श्रमदानबाट चाहिँ विकास चाहिँ तपाईँ चाहिँ तीव्र गतिमा हुन्छ। त्यो भएकोले गर्दाखेरि यो देशको तपाईँ चाहिँ विकासको क्रान्ति नै हर्कवाद हो। हर्कवादलाई हामीले फलो गर्नुपर्छ। र हर्क साम्पाङ रेभोल्युसन नेपाल टिम भनेको तपाईँ चाहिँ देश बनाउने देशव्यापी नाम हो। तपाईँ चाहिँ त्यो कुनै पनि दल पार्टीको नाम हुन सक्दैन अहिले होइन। त्यो भएकोले गर्दाखेरि जसले पनि यसरी बुझ्नु होला कि यो हर्क साम्पाङ रेभोल्युसन नेपाल टिम भनेको तपाईँ चाहिँ एउटा देश बनाउने, देशको विकास, श्रमको विकासको तपाईँ चाहिँ क्रान्ति हो। त्यो हाम्रो श्रम महागुरुको नामबाट अब जो भएको छ एउटा उहाँ माध्यम, एउटा मार्गदर्शन हो उहाँ। किनभनेदेखि तपाईँ चाहिँ अहिलेको तपाईँ चाहिँ हामीले 46 सालदेखि अब देश विकास गर्ने जनप्रतिनिधि त होइन, नेताहरू हामीले थुप्रै थुप्रै देखियो होइन। त्यो भएर विकास कहाँ देखियो त होइन, देखिएन नि। हिजोको दिनमा तपाईँ चाहिँ काङ्ग्रेस पनि त डाइरेक्ट त नाम पार्टीको बनाएको होइन नि त। एउटा जननेता बीपी कोइरालाले चाहिँ तपाईँ चाहिँ एउटा उसले उहाँले भनौँ न निखारिँदै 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 के गर्नुपर्ने, कसरी चाहिँ नाम राख्नुपर्ने भन्दै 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 उहाँको नाम पहिला बसे जननेता बीपी कोइराला, त्यसपछि तपाईँ चाहिँ उहाँले चाहिँ काङ्ग्रेसको नाम राखेको होला नि त होइन। मदन भण्डारी पनि तपाईँको नाम होला नि त होइन। मदन भण्डारीले त्यसपछि तपाईँ चाहिँ राम्रो काम गर्दै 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 गएपछि त तपाईँ चाहिँ कम्युनिस्ट आयो होला होइन र?
अहिले नै कुरो पनि उठ्न थालेको छ यो हर्क साम्पाङको नामबाट भन्ने कुरो त होइन।
होइन, यो तपाईँ चाहिँ कुनै दुई मत छैन।
अब यो अब।
हर्क साम्पाङ रिभोल्युसन भन्ने तपाईँ चाहिँ देश विकासको लागि एउटा नाम हो तपाईँ चाहिँ होइन, त्यसमा सशक्त भएर लाग्दा हुन्छ। तर तपाईँ चाहिँ एउटा हर्क साम्पाङको छायामा हिँडेर, हर्क साम्पाङको साथमा 2-4 दिन हिँडेर तपाईँ चाहिँ अर्काको नामबाट चाहिँ राजनीति गर्नु र तपाईँ चाहिँ भोलिको दिनमा फेरि त्यही पुरानै भ्रष्टाचार र त्यही खालको विथिति ल्याउनको लागि साथीहरूले एउटा नौटङ्की गर्नुभएको छ भनेदेखि हर्क साम्पाङको छेउमा नआउँदा पनि हुन्छ। म सिधै भन्छु, यदि मसँग पनि स्वार्थ छ भनेदेखि म हर्क साम्पाङसँग जाँदिनँ। म हर्क साम्पाङजीसँग म जाँदै जाने, मसँग स्वार्थ छ भने होइन। उहाँले त स्वार्थको लागि त तपाईँ चाहिँ केही पनि दिनुहुन्न। त्यही भएर त तपाईँ चाहिँ हिजोको दिनमा तपाईँ चाहिँ भ्रष्टाचार, तपाईँ चाहिँ विथिति भएकोले गर्दाखेरि हर्कवाद जन्मेको त एउटा भूमिपुत्र जन्मेको हो, नत्र अन्त हर्क साम्पाङ नै जन्मिनु हुन्न थियो नि हिजोको दिनमा सबैले राम्रो काम गर्यो भने त। अब यो हेर्नु न तपाईँ चाहिँ 60 लाखको तपाईँ चाहिँ यो बजेटले चाहिँ तपाईँ चाहिँ यो एसडिएस रगानको त्यो वाल 60 लाखको तपाईँ चाहिँ हेर्नुहोस् त। भनेपछि तपाईँ चाहिँ कसरी चाहिँ काम हुन्थ्यो रहेछ जनताको लागि। त्यो भएकोले गर्दा जनता सचेतना हुन एकदमै जरुरी छ।
हामीले तपाईँ चाहिँ जनप्रतिनिधि र नेता चिन्नुपर्छ। हामीले जनताले चाहिँ तपाईँ चाहिँ जनप्रतिनिधि नेता हामीले चिनिएन भनेदेखि यसरी नै दुःख पाइन्छ। हामी सधैँ तपाईँ चाहिँ विकासको आशावादी भएर बस्नुपर्छ होइन। विकास कहिले पनि हुँदैन। तर 3 सालमा हामीले तपाईँ चाहिँ धरानलाई त काया पल्ट्यो नि त होइन। जनप्रतिनिधिज्यू हाम्रो जो श्रम महागुरु हुनुहुन्छ नगरपिता, कति चाहिँ जनतालाई माया गर्नुहुन्छ, उहाँले आफ्नो लग्जरी कार नचढिकन तपाईँ चाहिँ जनताको लागि किनिदिनु भएको छ नि, होइन र? यो टिप्पर तपाईँ चाहिँ जेसिपीदेखि दुईवटा टिप्पर, दुईवटा जेसिपी, तपाईँ चाहिँ रोलर, यो मिक्सचरदेखि लिएर हरेक कुरो तपाईँ चाहिँ जनताको लागि लग्जरी कार किनिदिनु भएको नि त उहाँले। त्यो त जनताको लागि हो नि त होइन। भनेपछि अहिले विकास कसरी हुँदैछ त? घरको आँगनमा आएर तपाईँ चाहिँ विकास गरिदिन्छु भन्दा पनि तपाईँ चाहिँ कोही साथीहरूले विरोध गर्नुहुन्छ, त्यो पनि हो त। 20वटा वडाको तपाईँ चाहिँ जनता हामी त्यहाँ चाहिँ श्रमदान गरेर चाहिँ ड्रेन बनाइदिन्छु भन्दै गर्दाखेरि विरोधमा आउँछन्। त्यहाँको उपभोक्तालाई थाहै छैन कि कसरी चाहिँ तपाईँ चाहिँ सपोर्ट गर्ने भन्ने कुरो थाहा हुनु पऱ्यो नि त। जनता चेतना हुनु पऱ्यो 21औँ शताब्दीमा होइन। त्यो भएकोले गर्दाखेरि यो देश बनाउने नि हर्कबहादुर हो, हर्कबहादुरको पछि लागौँ। यदि उहाँले नराम्रो काम गर्नुहुन्छ भनेदेखि जनता तपाईँको चाहिँ कहिले लाटा छैनौँ हामी होइन, 30 सेकेन्डमा छोड्छौँ नि हामी। उहाँलाई किन साथ दिने र? नराम्रो काम गर्नुहुन्छ भने, राम्रो काम गर्नुहुन्छ भनेदेखि जुनै दल पार्टीको सबै जो पनि आउनुहोस् अगाडि तपाईँ चाहिँ कमान्डर भएर हामी साथ दिन्छौँ, तर विकास चाहिँ गर्नु पऱ्यो होइन।
ल यहाँ चाहिँ याक्थुङ पार्टी ल बन्दै रहेछ। यता चाहिँ काठ लगाइएछ यो अलिक शीतलताको लागि र एउटा सौन्दर्यको लागि। र यो रेलिङको काम पनि लगभग अब सकिँदै आएछ। ओहो, ल यो गोर्खा चौतारीमा यस्तो बनाइएछ त। ल ठ्याक्क गोर्खा चौतारी। ल यो गोर्खा चौतारीको काम पनि लगभग अन्तिम चरणमा आएको छ, फिनिसिङ चरणमा रहेछ यसको काम पनि। के छ हजुर आरामै?
आरामै हो।
के छ काम, के के बन्दैछ अहिले, के के अगाडि बढ्दैछ
बन्दैछ भन्दा पनि हामीले त्यो पहिलेकैलाई छिट्टै सक्नुपर्ने भएकोले गर्दा एकदम तीव्र गतिमा यही चौतारीमा, गोर्खा चौतारीमा लागिरहेको छौँ।
गोर्खा चौतारीमा? हो, अरू
नयाँ केही पनि छैन।
छैन।
अनि यो बाटोको फिनिसिङ माथि सुरु गरेको छौँ। यो ढलान गरेको छ नि, यो माथिको सानो भाग, त्यो फिनिसिङ हुँदैछ।
हो हो
अनि यही हो हाम्रो विशेष गरेर यही गेट यतापट्टि उतापट्टि यसमा बालस्टरहरू राख्ने, भित्र त्यो फिनिसिङ त्यो टाउकोहरू राख्ने होइन, त्यही छ हाम्रो अहिलेको एकदम अपडेटहरू भन्नुपर्दा।
नयाँ अपडेट। ल हवस्, हुन्छ, धन्यवाद।
के छ नेताजी, कता
हुँदैछ हजुर।
हुँदैछ? कता आज यसो घुमफिर?
घुमफिर यसो बिरुवा हेर्नु यसो एक गइयो हो, यतातिर के कसो चल्दैछ, पानी परेपछि कति प्रोग्रेस भयो बिरुवाहरूको भनेर नि, अनि झार जङ्गल होइन कति प्रोग्रेस भयो, अब कहिले चाहिँ गोड्ने बेला हुन्छ, कहिले त्यसको वरिपरि साफसफाइ गर्ने बेला हुन्छ भनेर यसो रेके जस्तो गएको।
हो हो,
रेके भन्नाले चाहिँ चेकिङ। अब भोलि पर्सि समय मिल्यो भने भेस्ट हाफ प्यान्ट लगाएर आउने काम छ, खाजा बोकेर झोलामा बिहानदेखि सामसाम गऱ्यो, शरीर पनि फिट, बिरुवा पनि फिट होइन हजुर।
कहाँनिर छ यो?
यो माथि त्यो पदमार्ग चाहिँ गुलाब गार्डन बोर्ड लेखेको थियो नि त्यसको छेउमा चाहिँ।
तपाईँले माथि त्यो उसमा होइन, त्यो पदमार्ग जाने ठाउँ, त्यो तपाईँले त्यो सबै त्यहाँनिर व्यवस्थापन गरेर त्यो चौतारो जस्तोमा।
हजुर, चौतारा जस्तो छ नि त्यहाँ सानो, त्यहीँनिर यसो जाँदै आउँदै अब ठाउँ थियो, यसो रोपिराखेपछि माया लाग्दो रहेछ हजुर।
हो हो,
बिरुवा जसले रोप्छ उसलाई माया लाग्दो रहेछ, जसले नरोप्ने हुन्छ आज नगर्ने उसले माया पनि लाग्दैन रहेछ।
लाग्छ
त्यो छोराछोरी बराबर है बिरुवा रोप्नु पनि एउटा। अनि यसो के भयो त्यो बिरुवा रोपेको भनेर यहाँको बिरुवाहरूमा अब हुर्की गयो होइन, यहाँको रोप्ने मान्छेले थाहा हुन्छ के कसो भयो। म चाहिँ त्यहाँको माया लाग्छ फेरि आफै रोपेको ठाउँमा।
आफै रोप। त्यहाँ कति बिरुवा पो रोप्नु भएको छ? एउटा बगैँचा जस्तो बनाउनु भएको छ नि।
एउटा पुरा एरियै जस्तो छ क्या, तिनजना छौँ हामी, तर विदेश गइसक्यो होला होइन दुईजना त।
ओ
अब म र एकजना साथी मात्रै छ।
ओहो,
ल है आउनुपर्छ है विदेश नजान्जेलसम्म भनेको छु। म चाहिँ बुढो भएँ, विदेश जाने पनि अब सक्दिनँ, यतै आउँदै टाइम पास गर्नु। ल होस् त है।
हवस्, धन्यवाद मामा, हवस्।
गुरुआमा यहाँबाट गर्नु न, त्यहाँ सिन पनि आउने रे के।
र यहाँ आन्तरिक पर्यटकहरूको यहाँ चहल पहल छँदैछ।
छिटो नलु, ढिलो नगर्नु। अझै माथि हो नि त, अनि माथि त गयो होला नि त। त्यस्तो जङ्गलमा कहाँ गएको?
के छ, फोटो हान्न थाल्यो, काम सक्यो। पर पर ल, यो सबैतिर रेलिङ लाएर लगभग सकिएछ। अब रङरोगन मात्रै बाँकी छ रेलिङको। यो चाहिँ फोटो म्युजियम र कमान्ड पोस्ट र यता सिताङ ब्रिज। र यो गोर्खा चौतारी चाहिँ अन्तिम अवस्थामा, अन्तिम चरणमा भन्नुपर्छ यसलाई। र यो मिनी चौतारी, यो गोर्खा चौतारी छेउछाउ चाहिँ यसरी तीनवटा मिनी चौतारी बनाइएको छ। यता परतिरतर्फ एउटा, यहाँ एउटा र यतातर्फ एउटा।
गाडी गर्छन् कि हिजो पनि छोडेर गए। के तपाईँ त उयो बस्छ दुईजनाकै दुईजना हुन्छ कि।